काम सिद्ध्याउ, म फोन गर्छु।
तपाईँहरू आउनु पर्यो नि युट्युबमा फेरि।
किनकि अहिलेको हाम्रो समाज।
सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ एकदमै भिडभाड देख्न सकिन्छ हजुरहरूले वरिपरि सबैजना ड्रेसमा हुनुहुन्छ, लाउरे ड्रेसमा होइन। यतातिर देख्न सकिन्छ सबैजना टोलीहरू यता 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 सबै हुनुहुन्छ होइन। आज चाहिँ हाम्रो एकदमै बार्पा गाउँमा प्रोग्राम रहेको छ। सो
मेरो नाम त सुब्दार दलबहादुर घले।
हजुर।
अनि म पनि गजे घलेको पल्टनमा बसेको कारणले, त्यहाँ नोकरी गरेको कारणले अहिले गजे घलेको स्मारकमा उद्घाटन हुँदैछ।
हजुर। हजुर।
त्यो भएर अनि अहिले यहाँ बसेको चाहिँ यहाँ चिफ गेस्टहरू पोखराबाट आउँदैछ, कोही गोर्खाबाट आउँदैछ, तिनीहरूको इन्तजारको लागि बसिरहेको मात्रै।
पक्यान दर्शन नति न त न
दर्शन दर्शन के आज मात्रै दर्शन हो, कहिले भेट्दैन, जहिले पनि उता मात्रै हिँड्छ मम्ची।
सबैजना बुवा पार्टीहरू लाउरे पार्टी है हुनुहुन्छ है उहाँहरू। कस्तो राम्रो ह्यान्डसम हो हाम्रो बाबाहरू। उहाँ बाबा हाम्रो पगेन पनि आउनुभएछ।
बाटो बाटो बाटो।
अनि अघि नै भन्नुभयो होइन हाम्रो बुवाले, हाम्रो चाहिँ यहाँ सङ्ग्रहालय भी.सी. गजे घले को सम्झनामा चाहिँ सङ्ग्रहालय बन्दैछ। सो त्यसकै उद्घाटनमा हो हाम्रो चाहिँ। सो अहिलेलाई चाहिँ हामी प्रमुख अतिथिलाई चाहिँ स्वागत गरेर हामी उता सङ्ग्रहालयमा चाहिँ अब हामी त्यहाँ जान्छौँ अनि त्यहाँबाट चाहिँ उद्घाटन गरेर हामी प्रोग्राममा कार्यक्रम सुरुवात गर्छौँ है त। अहिले सबैजना नमस्ते।
केमको साहब छैन, हजुरको परिचय गर्छु कि।
ए हुन्छ हुन्छ, हुन्छ हुन्छ।
Deputy field director साहब, कम साहब।
नमस्ते नमस्ते नमस्ते, स्वागत छ बार्पा गाउँमा हजुरहरूलाई।
तपाईँको बारेमा निकै सुनेको थिएँ मैले।
हो र भिडियो हेर्नुहुन्छ पनि भएको छ।
राम्रो राम्रो कुरा तपाईँले हेरेको चाहिँ आज बिहान थाहा पाउँदैछु मैले।
ए हजुर, thank you, एकदम खुसी लाग्यो।
होइन, ठिक छ, ठिक छ। हामी तपाईँले सुन्नुभएको छ होला हाम्रो संस्थाको बारेमा।
हजुर हजुर, हो र हजुर हजुर जिडब्लु अलिअलि त्यस हजुर हजुर
हामी पोखरामा छौँ, हाम्रो हेड अफिस पोखरामा हो। यहाँको चाहिँ सती पिपलमा छ।
हजुर
त्यस नेपालभरि 25 ठाउँमा छौँ के हामी।
हजुर हजुर,
म संस्थाको रिप्रेजेन्ट गर्न आउँदैछु आज।
ए हजुर हजुर, एकदम खुसी लाग्यो भेटघाट गर्न पाएँ।
मेरो नाम फत्त गुरुङ है, फत्त गुरुङ। मेरो घर स्याङ्जा हो।
हजुर हजुर, स्याङजाली हुनुहुन्छ, एकदम खुसी लाग्यो, thank you.
हजुर हजुर, भरे भेटौँ है त।
हुन्छ हुन्छ, प्रोग्राम भइहाल्छ, thank you. हाम्रो युट्युब दर्शकहरू पनि हजुर हुन्छ, दिनतिर भेटौँला नि है। हुन्छ हुन्छ, thank you. ल सबैजना अब मलाई अब चिनेर सबैजनाले बोलाउन आउनुहुन्छ है, एकदम खुसी लाग्छ। कता कतादेखिबाट अब अप्ठ्यारो हुन्छ फेरि मलाई चाहिँ है, खुसी पनि लाग्छ, अचम्म पनि लाग्छ, कति धेरै माया साथ दिनुहुन्छ। हजुर म भेटेन भने
म बेहोस कि बे मेरा त हाम्रो ल कसम मैले मलाई दासले वान मदि त्यति मदि वान खेमेलो छ म मिराको नै आवा मैले भनेको अर्को पनि छैन पुरै हामीलाई चिन्दैन भन्छ यार। सम्झे तोप्ले हो थिएन के सबैले भन्छ यार। कति मैले।
ये ल को कुरेको भन्दा मन्त्री कुरेको भने जस्तै भयो। कति धेरै टाइम लाग्यो, आधी घन्टै भयो। मन्त्रीहरू टाइम लाग्छ अरे भन्थ्यो, ठ्याक्कै हो क्या हो। आइपुग्नु भयो है त, हाम्रो सर पनि आउनुभएछ। ल जो गरेको सर चासै। ल हाम्रो उहाँ हुनुहुन्छ मुख्यमन्त्री। ल भवन चाहिँ यहाँ, हजुर हजुर, भवन चाहिँ यस्तो रहेको छ है त। अब हामी भित्र जान्छौँ अनि हजुरहरूलाई देखाउनेछु है के के छ भनेर।
ल भन्छु तिमीलाई। भयो होइन?
बाहिर कालिम्पोङ बस्नुहुन्छ सर, युकेमा चाहिँ जेठा र कान्छा मात्रै बस्नुहुन्छ सर।
थोरै।
ए उहाँहरू आउनुभयो।
अनि सानो उहाँहरू चाहिँ कस्तो भयो भन्दा सर, उहाँ युकेमा पनि उहाँको गभर्मेन्टले राख्ने प्रोग्राम चाहिँ यो 29 अप्रेल प्लस 30 अप्रेल पछि अहिले यो 8-9 मईमा, 8-7 अस्ति मई 7 मईमा फेरि एउटा प्रोग्राम हुनको कारणले आधा फ्यामिलीले चाहिँ उहाँको प्रोग्राम अटेन्ड गरे सर, आधा यहाँ।
अहिले विस्तृतमा चाहिँ पछि देखाउनेछु है त। अहिलेलाई भने चाहिँ सरर मात्रै है त हजुरहरूलाई। अब चाहिँ हाम्रो
कहाँ हो कार्यक्रम?
माथि प्रोग्राम गर्ने
माथि बोर्ड भने कहाँ हो?
यो यहाँ चाहिँ सङ्ग्रहालय भयो।
ए
सो प्रोग्राम कार्यक्रम चाहिँ हाम्रो माथि स्कुलनिर, बोर्डिङ स्कुलनिर, बौद्ध हिमाल बोर्डिङ स्कुलनिर भइरहेको छ। सो त्यही भएर चाहिँ हामी त्यतैतिर जान्छौँ है। गर्मीले अति धेरै उस भइसक्यो। अब हामी माथि जान्छौँ, हेर्दै गर्नु होला।
एउटा कार्यक्रम थियो।
ल अब हामी माथि फेरि अहिले भूभू सैनिकको चाहिँ भवन भइरहेको छ, त्यहाँ जान्छौँ हामी फेरि।
तपाईँ कहिले आयो?
त्यसपछि चाहिँ प्रोग्राममा जान्छौँ। बसिरहनु भएको छ। सङ्ग्रहालय राम्रै बनाएर रहेछ, राम्रो रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है। अब राम्रो बनाएको रहेछ। यसले चाहिँ हामी यहाँ भूभू सैनिकको भवननिर आइपुग्यौँ। यसो के ल यत्तिको चाहिँ भएको छ है। यहाँ चाहिँ हाम्रो भूभू सैनिकको भवन बन्दैछ। हामी मेन कार्यक्रम गर्ने ठाउँमा जान्छौँ। मेन अब स्वागतको लागि हाम्रो बादबाँकी सबैजना बसिरहनु भएको छ होइन। अब चाहिँ हामी
गण्डकी प्रदेशका गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश 6 का हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ सुरेन्द्र राज पाण्डेज्यू।
सबैजना हुनुहुन्छ।
कृपया जोरदार तालीका साथ स्वागत गरौँ हाम्रो प्रमुख अतिथिज्यूलाई।
यहाँ पढ्न सक्नुहुन्छ है त, भी.सी.गजे घले नेपाल तारा स्मारक
हजुर, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
फाउन्डेसन
र पुनः नमस्कार तथा शुभक्षण।
भवन उद्घाटन है त।
सर्वप्रथम आजको यो विशेष कार्यक्रममा उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू तथा सबै सम्माननीय उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। म विष्णु कुमारी घले आजको यो ऐतिहासिक अवसरको कार्यक्रम सञ्चालन गर्न पाउँदा म गर्व महसुस गरिरहेकी छु। हामी आज यहाँ एक महत्त्वपूर्ण कार्य तथा अविस्मरणीय पलको लागि उपस्थित भएका छौँ। उद्घाटन भी.सी. गजे घले नेपाल तारा स्मारक फाउन्डेसनको भवन उद्घाटनमा उपस्थित भएका छौँ। यो त्यस्तो दिन हो जहाँ विगतको समयको सम्झना हुन्छ, आशाको पुनर्जन्म हुन्छ, सपनाहरू एक नयाँ आकार लिन्छन् र नयाँ यात्रा सुरु हुन्छ। विगत समयमा गरेका त्यागहरूको प्रतिफल, मेहनतको प्रतिफल, वीर योद्धाहरूको साहससँगै सपनाको सुरुवात, प्रगतितर्फको एउटा पाइला र हामी सबैले पर्खिरहेका एउटा ऐतिहासिक क्षण। यो कार्यक्रमको जति महत्त्वपूर्ण छ, हामीहरूसँगै यो कार्यक्रमबाट यात्रा सुरुवात गर्न पाउँदा हर्षित भएका छौँ। साँच्चै नै आजको यो कार्यक्रम सुरु गर्दै गर्दा आजको दिन केवल सङ्ग्रहालयको उद्घाटन मात्र होइन, यो महत्त्वाकांक्षा, दृढता र मानव प्रतिभाको अदम्य भावनाको उत्सव हो भन्ने कुरा सम्झनु पर्दछ। यो सङ्ग्रहालय बन्न सम्भव भएको छ। उहाँको बारेमा केही शब्द बयान गर्न मैले आफूलाई वञ्चित गर्न सकिनँ। हजुर, महान व्यक्तित्व गजे घले, आदरणीय पिता विक्रम घलेका छोरा सन् 1918 अगस्त 1 मा गोर्खा जिल्लाको बारपाक गाउँमा उहाँको जन्म भएको थियो। यही उकालो ओह्रालो गरेर भेडी गोठको जीवनलाई यही बारपाक गाउँमा थाती राखी उहाँ सन् 1934 मा ब्रिटिस भारतीय सेनामा भर्ती भई 5औं रोयल गोर्खा राइफल्स फ्रन्टियर फोर्सको 2औं बटालियनमा सेवा गर्नुभयो। दोस्रो विश्वयुद्धको समयमा सन् 1943 मा मे 25 मा बर्माको चिन हिल्स क्षेत्रमा जापानी सेनाको कब्जामा रहेको बासा इस्ट हिलमा आक्रमण गर्दा हवलदार गजे घलेले आफ्ना पल्टनलाई नेतृत्व गर्दै अद्वितीय साहस प्रदर्शन गर्नुभयो। घाइते अवस्थामा पनि उहाँले निरन्तर आक्रमण गरिरहे र हातमा ग्रेनेड समातेर आयो गोर्खाली भन्ने नारा लगाउँदै शत्रुहरूलाई पराजित गर्नुभयो। यस वीरताका लागि उहाँलाई भिक्टोरिया क्रस VC प्रदान गरिएको थियो। गजे घलेले सन् 1964 सम्म सेवा गर्दै सुबेदार मेजरको पदमा पुग्नुभयो, उपाधि प्राप्त गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत कङ्गोमा पनि सेवा गर्नुभयो। 1944 मा दिल्लीको रेड फोर्टमा आयोजित समारोहमा भारतका भाइसराय फिल्ड मार्शल लर्ड वेवेलबाट भिक्टोरिया क्रस प्राप्त गर्नुभयो। पछि नेपालका प्रधानमन्त्रीबाट नेपाल ताराको सम्मान पनि प्राप्त गर्नुभयो। गजे घले विवाहित हुनुहुन्थ्यो र उहाँका 4 छोरा 4 छोरी थिए। सन् 2000 मार्च 28 मा दिल्लीमा 81 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँको स्मृतिमा भारतको अल्मोडामा गजे घले पार्क स्थापना गरिएको छ, जहाँ उहाँको स्मारक राखिएको छ। गजे घलेको अद्वितीय साहस, नेतृत्व र समर्पणले उहाँलाई the bravest of the ब्रेभको उपाधि दिलाएको छ। उहाँको योगदानले गोर्खा सैनिकहरूको वीरता र समर्पणलाई विश्वभर चिनाएको छ। इङ्ल्यान्ड विन्चेस्टरको गोर्खा सङ्ग्रहालयमा गजेको जवान छँदाको सिपाही तस्बिरदेखि लन्डनको बकिङगम प्यालेससँगै डाउनिङ स्ट्रिटको हाइड पार्कमा ठड्याइएका पिल्लरहरूमा कुदिएका गजे घलेको नाम हुँदै अल्मोडाको गजे प्रेमले भन्छ, गजे घले युगौँ युग अमर छन्। धन्यवाद। यो थियो हाम्रो गजे घलेज्यूको, भी.सी. गजे घलेज्यूको संक्षिप्त जीवनी। कृपया जोरदार तालीका साथ उहाँलाई सम्झना गरौँ। बारपाक सुलीकोट गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष श्री धनबहादुर घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भी.सी. थमन गुरुङको परिवारको तर्फबाट केशर राज गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कुलबहादुर घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर,
यसै गरी वडा नम्बर 2 का पूर्व अध्यक्ष श्री लालबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भेट भयो है। Thank you, thank you.
मलाई विधान गर्नु।
हस्,
त्यस्तै गरी समाजसेवी वेद प्रसाद काप्रीज्यूलाई आसन ग्रहण गरिदिनु गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमको हामी अर्को चरणमा जाँदैछौँ। अब भने पालो रहेको छ 3 गन्तीमा मौन धारण सुरु हुनेछ। 1 2 3 मा आइसकेका छौँ।
नमस्ते।
अब भने शुभकामना।
त्यो अफ गर्नु मिल्दैन
ज्यूलाई आजको यस भी.सी. गजे घले नेपाल तारा स्मारक फाउन्डेसन समुद्घाटनका सभापति आदरणीय कुलबहादुर घलेज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशको मुख्यमन्त्री माननीय आदरणीय सुन्दरराज पाण्डेज्यू, उहाँका धर्मपत्नीज्यू, गण्डकी प्रदेशको माननीय सदस्यज्यू, लेफ्टिनेन्ट साहबहरू, सुबेदार साहबहरू, जेसिओ साहबहरू,
होइन। शमशेर सिंह घले पख्नु है, म यहाँ लेखेको छु, मैले अघि हेर्नु है,
बारपाक गाउँपालिका
माइला छोरा
केशर सिंह घले
बारपाकवासी
ए
गजे घलेको माइलो छ,
सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
वाइडी चाहिँ काइलो रहेछ होइन घले।
केशर सिंह घले माइलो छोरो, गजे घलेको माइलो छोरो त्यो उहाँको।
सुरक्षाकर्मीजीहरू, पत्रकारजीहरू, सम्पूर्णलाई मेरो तर्फबाट र म प्रकट गर्न चाहन्छु। गजे घले साहबको विषयमा अघि हाम्रो कार्यक्रम सञ्चालिका बहिनीले उहाँको जीवनी र उहाँको वीरगाथाको बारेमा धेरै कुरा राख्नुभयो। हामीलाई खुसी लाग्यो कि हाम्रो सेकेन्ड 5 जिआरको गजे घले साहबको वीरताको यति ठुलो, यति धेरै कहानी छ, यति लामो कहानी छ, हामीले 2 मिनटमा यहाँ खडा भएर त्यो भन्ने कुरो पनि
तपाईँको घरमा पनि जाने प्लान थियो, हामी जाने त्यता गएर भनेर
सकिँदैन।
आउनु नि त, प्लान त नि
आउँछु।
त्यसकारण छोटकरीमा म भन्दै
अझै छ त।
आज फेरि आरुवार जानु छ आज
कहिले फर्किनुहुन्छ?
गजे घले साहब
ए भनेपछि त कुरा मात्रै रहेछ
एउटा यो
होइन जानु।
घर आउने चाहिँ
भूमिमा बारपाकको
भ्याउनु।
तपाईँ 10 दिन।
भएको थियो, तपाईँले त्यसलाई चाहिँ क्याप्चर गर्नुपर्छ, फेरि लखेटेर क्याप्चर गर्नुपर्छ। उहाँले यति ठुलो वीरता देखाउनु भयो। आजकलको जस्तो सोफिस्टिकेटेड हतियारहरू पनि थिएन, न लगाउने सामानहरू थियो, खुकुरीको लडाइँ लड्नु पर्थ्यो। First world war, second world वारमा खुकुरीको लडाइँ लड्दाखेरि उहाँले यति ठुलो वीरता देखाउनु भयो कि भिसी जस्तो त्योभन्दा ठुलो आर्मीमा कोही पुरस्कारै, कोही वीरता नै हुँदैन। त्यसकारण उहाँले त्यो ठुलो वीरता त्यो जापानसँगको लडाइँमा 27 मे 1943, उहाँको उमेर कति थियो होला? 1918मा उहाँ जन्म हुनुभएको थियो, 36मा भर्ती हुनुभयो, 43मा उहाँले भिसी कमाउन सक्ने बहादुरी देखाउनु भयो। सेकेन्ड 5 जिआरमा 3वटा भिसी, अगन सिंह राई साहब, नेत्रबहादुर साहब, 3जना भिसी। यति ठुलो बटालियन त्यतिखेर पार्टिसन हुनुभन्दा पहिला 1947 भन्दा पहिला हाम्रो इन्डिया र यो ब्रिटेन, ग्रेट ब्रिटेन त्यतिखेर इस्ट इन्डिया कम्पनीको अन्डरमा थियो। हाम्रो 10वटा रेजिमेन्ट, 11वटा रेजिमेन्ट, गोर्खालीको 11वटा रेजिमेन्ट हुँदा हाम्रो सेकेन्ड फाइभले मात्रै 3वटा भिक्टोरिया क्रस हामीले प्राप्त गरेको थियो। हाम्रो सेकेन्ड 5 जिआरले त्यो वीरताले भरिएको गाथा लामो इतिहास छ। जे होस्, हामी आशा गर्छौँ भविष्यमा हाम्रा गोर्खालीहरू त्यो वीरता पाउनको लागि, त्यो वीरता कमाउनको लागि सबैले एउटा उहाँहरूको देनलाई सम्झेर हामी सधैँ सङ्घर्षरत मात्रै नभएर हाम्रो उहाँको बलिदानले, उहाँको दिनुभएको उत्साहले हामीलाई सधैँ जोस र जाँगर आउँछ।
बेसी गजे घले नेपाल तारा अध्यक्षज्यू, भाग्यले आज 84 सालको उमेरमा गण्डकी प्रदेशको मुख्यमन्त्रीको अगाडि उभिएर दुई शब्द बोल्नु पाउँदाखेरि मलाई धन्य सम्झिन्छु म आफै। र यस समारोहको प्रमुख अतिथि गण्डकी प्रदेशको मुख्यमन्त्री श्री सुरेन्द्र पाण्डेज्यू, गजे घले दाईको बाबाको 8वटा बच्चामध्ये आज यहाँ उपस्थित माइला छोरा डिआइजी लगायत अरू विभिन्न तह र तबकामा पदमा आसीन हुनुभएको मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र गजे घलेको गाउँमा रहनुभएको पुरा बार्पक गाउँवासीहरू र मेरो साथीहरू भूतपूर्व सैनिकहरू, सेकेन्ड 5 इयर र अन्य पल्टनको साथीहरू लगायत सबैलाई म नमस्कार टक्राउँछु। गजे घले साहबसँग सँगै बसेको, उहाँको सेवा गरेको स्वर्गीय सुपर मेजर अनिल क्याप्टन गजे घले भिसी साहब हाम्रो पल्टनमा यही भन्छ कि उनी जो छ बरपाकको एउटा भूमिपुत्र हो। यसले यसको नामले यसको कामले संसारलाई हिलाएको छ र यसको नाम र कामले गर्दाखेरि एक दिन बारपाक गाउँ स्विजरल्यान्ड बन्ने छ भनेर भन्छ। हामी सबै क्या, हामी कामना गर्छ क्या। अब गजे घले साहबको आदत, लगाउने कपडा, खाने सामग्रीको बारेमा जो सुनाऊ भनेर कर लगाउनु भएको छ त्यो थियो। सबभन्दा पहिला उसको लगाउने कपडा जो फ्याक्ट्रीमा उत्पादन हुन्छ उही मात्र उसलाई फिट हुन्थ्यो। हामीलाई चाहिँ रिफिट गर्नुपर्छ, सानो गर्नुपर्छ, उसलाई चाहिँ त्यही ठिक्क हुन्थ्यो। उसको कम्मर जो छ 48 इन्च थियो, उचाइ म बराबर 5.75 इन्चको थियो। उहाँ बडा दयालु स्वभावको हुनुहुन्थ्यो। मलाई कहिले कहिले काले भनेर बोलाउँथ्यो, नत्र सोम्ने पनि भन्थ्यो। र मेरो साथी 3 जना थियो, उसको सेवा गर्नुको लागि हामी एउटाले उसको खानापिनाको बन्दोबस्त गर्थ्यो, एउटाले सिकार खेल्ने व्यवस्था मिलाउँथ्यो, किन मासुको उसले भातै खाने थिएन। अनि अलिकति रौसी, त्यो रौसीसँग मासु हुनु पर्यो। अब हामी तिनवटाको बदमासी के गर्थ्यौँ हामीले भने रौसी धेरै खाने दिदीले मिन साहबले सिकाउँथ्यो क्या, आधा पानीमा रौसीमा पानी मिसाउने अनि भरे खाँदा पनि पानी मिसाइदिने, पातलो रौसी खायो भने यसलाई लाग्दैन, यसको शरीरलाई असर पार्दैन भन्थ्यो क्या, खाइदिन्थ्यो क्या। अनि हामी पनि खुसी हुन्थ्यो, मिन साहबबाट खुसी हुन्थ्यो, स्याबास भाइ हो भन्थ्यो क्या। अनि कालामुडमा एउटा वन संरक्षक समितिहरू छ क्या, त्यो सिकार खेल्नु नदिने। त उहाँले मासु चाहिन्छ है सिकारे भाइ भन्थ्यो। अनि सिएसटी क्यान्टिनमा गएर 2 बोतल रम मागेर त्यो फोरेस्टरलाई खुलाइदिन्थ्यो क्या। अनि भाइ एक दिन मारेर लैजा तेरो साहबलाई खुलाऊ भन्थ्यो क्या उसले। अनि त्यो बोकेर दियो, दुईवटा माऱ्यो भने आधा जेसे मेस आधा अफसर मेस आधा जो चाहिँ एउटा सिँगै उसलाई क्या। यसरी पकाएर हामी तिनवटाको दिनचर्या, हामी तिनवटा खुसी हुन्थ्यो क्या उसलाई यसरी खुलाउनु पाएको खण्डमा। र कहिले कहिले पाएन भने त्यहाँतिर त्यो कौवाहरू आउँथ्यो, त्यो पनि मारेर खुलाइदिन्थ्यो क्या हामीले।
झोल पनि कालै, मासु पनि कालै, तर रौसीको झोकमा उसले कसरी खायो खायो अँध्यारोमा। तर उनी खुस, हाम्रो भगवान् खुस, हामी पुजारी हो, हामी त्यसै खुस हुन्थ्यो। एउटा उसकोमा एउटा तप थियो, जो कोही पनि मान्छे उसको अगाडि आँखामा जुधाएर हेर्नु सक्ने थिएन। एउटा तप थियो उनकोमा, सिओ साहब पनि एसएम साहब भनी एकतिर फर्केर कुरा गर्थ्यो क्या। त्यो यस्तो एउटा उसमा एउटा यस्तो शक्ति थियो कि उसमा आँखा जुधाएर कुरा गर्नु सक्ने मान्छे थिएन कि पल्टनमा कोही पनि हुने थिएन। अब हामी त त्यो झुसेमुसे भयो, त्यो हेर्ने कुरै भएन। तर त्यो सिओ साहब पनि एकतिर फर्केर कुरा गर्ने क्या उहाँसँग। उहाँको चारवटा छोरी चारवटा छोरा थियो है, 8जना। त्यो 8जनामा 2जना डम मरेर उहाँ साहब चाहिँ अलिक ठुलो, अरू अलिक सानो सानै थियो क्या, भनौँ न वर्षौँ थियो भनौँ। अब उहाँ बच्चाहरूलाई पढाउनु सार सुसार गर्नुको लागि एउटा UEI भन्ने एउटा मास्टर राख्थ्यो, युनिट एजुकेसन मास्टर कि टिचर, अनि त्यसरी पढाउँथ्यो। अनि त्यो दिदीले खास हामी सेवा त दिदीको सहायताबाट गर्थ्यो कि यो गर ऊ गर यो ऊ, अनि सबै काम हामीले यसरी गर्थ्यौँ। र लास्टमा 2 सालसम्म उनको सेवा गर्ने मौका पाएँ। त्यतिखेर हामीले सोचेको पनि थिएन कि बारपाकमा भोलि म स्वर्ग भएको बाद पनि तिमीहरू पनि त्यो नजिक नजिक आएको उमेरमा त्यहाँ गएर मेरो चाहिँ नि यो समारोहको उद्घाटनमा चाहिँ बोल्ला सुन्ला त्यहाँ गएर बस्ला भन्ने हामीलाई थिएन र अहिले यस्तो भयो। अनि हाम्रो पितृहरू देउता हुन्छ रे, अनि पण्डितहरू लामाहरू घ्याब्री पोजुहरूले भन्छ क्या, त आज हेर दिन पनि कति राम्रो। हाम्रो पितृ गजे घले पक्कै पितृ भगवान् हुन्छ भने यहाँतिर सुनेको होला हेरेको होला, पछि बस्नेलाई उहाँ बस्नेलाई घाम लाग्यो अलिक शीतलो भयो हो, पानी पर्दैन होला क्या। त्यो ठुलो मान्छेको शक्ति यो हुन्छ। अनि चक्कर लागेको थियो, माथि बसेको त ओहो त्यो चक्कर त मेरो त्यो दिमागै एकतिर लैदियो क्या, ढलङ्ग लैदियो, यता भेडा कराएको छ, उता त्यो आमाहरू ओहो। एउटा कुरो मुख्यमन्त्री साहबले यो मिसाल दिनु सक्छ। अब सबै यो हाम्रो गण्डकी प्रदेशमा कोदोबारी बाँझै छ, त्यहाँ केही रोप्दैन, बेरोजगार भयो भन्छ। यहाँ आएको घर घरै होटल, मकैबारी, एउटा सानो फोटो पनि बाँझो छैन। त्यहाँ मकै उम्रेको छ, त्यहाँ टन्डको तिउन उम्रेको छ, तरकारी उम्रेको छ, लसुन उम्रेको छ। जरुर पनि यो जग्गा स्विजरल्यान्डको हाराहारीमा जान्छ। मुख्यमन्त्री साहबको अब 3-4 साल अझै होला र हाम्रो प्रचण्डजीलाई पनि उहाँले थर्काएर आउँछ, गर्नु सक्छ। यो चाहिँ नि स्विजरल्यान्ड हुनु पर्यो। अब म 84को पूजा गरेर आउँदाखेरि यहाँ तपाईँहरूलाई के के भन्थेँ, हामीहरू मिलेर त्यो सबै हुन्छ होला जस्तो लाग्छ भन्दै मलाई धेरै नबोल्नु भन्छ, अलिकति ज्यादा बोलिदिएँ। यति भन्दै यो मेरो दुईवटा शब्द। खास गरेर यो ओहदामा बस्नेहरू यो दुख्दो रहेछ क्या काममा, बडा मजा लाग्यो यहाँ। अनि हाम्रो मुख्यमन्त्री साहब हेर्नुहोस्, बहुत पुरानो मान्छे हो। म उहाँलाई चाहिँ यो देशमा, यो प्रदेशमा यो जग्गा चाहिँ स्विजरल्यान्ड हुनुपर्छ पर्छ। अनि गजे घलेको भूमिपुत्रको नाताले पनि यो चिज बनाइदिनुहुन्छ भन्ने आशा गर्दै, विश्वास लिँदै सबैको भलो गरिदिनुहुन्छ भन्ने विचार लिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, जय नेपाल।
धेरै धेरै धन्यवाद। अतिथिहरूबाट यस हाम्रो भी.सी. गजे घलेको परिवारको प्रतिनिधि माइलो सुपुत्र केशर घलेज्यूलाई चाहिँ हस्तान्तरण गर्नुहुनेछ र म उहाँहरूको नाम वाचन गर्न जाँदैछु।
तर यो अन्त
क्याप्टेन श्री सुदर सिंह गुरुङज्यूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काठमाडौँबाट सुबेदार मेजर अनररी क्याप्टेन श्री ईश्वर बहादुर गुरुङज्यूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुबेदार मेजर एन्ड अनररी क्याप्टेन वर्तमान गुरुङज्यूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुटोलबाट सुबेदार major and honorary captain Shri Durga Bahadur राणाज्यूलाई यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री केशर घलेज्यू, मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूद्वारा मायाको चिनो हस्तान्तरण भएको छ। कृपया जोरदार तालीले उहाँहरूलाई धन्यवाद व्यक्त गर्नुहोस्। हजुर, खैरेनीटार तनहुँबाट सुबेदार major and honorary captain Champa Singh थापाज्यूबाट हाम्रा भी.सी गजे घलेका सुपुत्र श्री केशर घलेज्यूलाई मायाको चिनो हस्तान्तरण हुँदैछ। कृपया जोरदार ताली। हजुर, गजे घले पुस्तकको लेखिका श्री रेखा भन्तनाज्यूलाई यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए भिडियो हेर्नुहुन्छ?
हाम्रा लेखक रेखा भन्तना।
पुस्तक गजे घलेको पुस्तकै त यो।
इतिहास प्रेमी साथीहरू, गजे घलेलाई यस मञ्चबाट गहिरो स्मरण गर्न चाहन्छु। म यस लेखकका रूपमा यो बारपाकको आँगनमा उभिन पाउँदा मलाई असाध्यै भाग्यमानी महसुस गरेको छु। यसको सम्पूर्ण तौर तरिका मिलाइदिनु हुने गजे परिवार, आदरणीय केशर दाई, प्रताप घले सन्देश दाई तथा भी.सी गजे घले नेपाल तारा फाउन्डेसन तर्फलाई विशेष नमन गर्न चाहन्छु।
उहाँ चाहिँ गजे घलेको बुक पुस्तक लेख्ने चाहिँ लेखक हुनुहुन्छ है।
गजेको इतिहास सम्बन्धी भेटिएका अभिलेख, भी.सी गजे घले नेपाल तारा स्मारक फाउन्डेसनले उपलब्ध गराएका सूचना र तथ्यहरूलाई समेटेर पुस्तककै रूपमा तयार गर्नु मेरो लागि सामान्य र सजिलो कर्म थिएन। तथापि यो चुनौती मैले उठाएर गजे घले पुस्तक उहाँको जीवन वृत्तान्तको सङ्गालोको रूपमा प्रस्तुत गर्ने प्रयास गरेँ।
माननीय मुख्यमन्त्रीज्यू गण्डकी प्रदेशको उहाँको असीम कृपा आशीर्वादले हामीले चाहिँ नि यो कार्यक्रम राख्न पाएको उहाँलाई म सबसे पहिला बहुत बहुत सहृदय बहुत बहुत धन्यवाद प्रकट गर्दछु। उहाँ आइदिनु भयो, हाम्रो इज्जतहरू मेरो हाम्रो बुवाको चाहिँ नि माया प्रेम हामीलाई राख्नु बहुत बहुत धन्यवाद प्रकट गर्दछु। यो चाहिँ नि जो पनि स्मारक फाउन्डेसन हामीले जो सुरु गर्यो, यसमा चाहिँ नि हाम्रो आमा स्वर्गीय आमा धनकुरी घले, उहाँको एक अनपढ लेडी भएर पनि उहाँले जो हामीलाई दुनियाँमा जो के कहीँ पनि सिक्न पाएन, उहाँ सिक्न हामीले सक्यो। किनभने उहाँले हमेसा भन्ने थियो, बुवा चाहिँ नि यहाँको बारपाकको हो, उहाँ चाहिँ नि एउटा निशानी राख्नुपर्छ। त यो हाम्रो चाहिँ नि जो फाउन्डेसन छ, यो चाहिँ नि हाम्रो मुवाको सपना र यो बुवाको यो एउटा अस्तित्व राख्ने यो चाहिँ हाम्रो सपना थियो। त्यो चाहिँ आज पुरा भयो। म यहाँ त सम्पूर्ण बारपाकेवासी, सम्पूर्ण यहाँको देवी देवताहरू, अरू पुरा गण्डकी प्रदेश, गोर्खा, नेपालको सबैको शुभचिन्तकहरूको म बहुत बहुत धन्यवाद आभार प्रकट गर्दछु हाम्रो परिवारको तर्फदेखि। यसको सुरुवात चाहिँ नि जब यो चाहिँ नि सुरुवात चाहिँ नि हाम्रो परिवारमा चाहिँ नि, किनकि हाम्रो बुवा चाहिँ नि जब 1985मा जब 65मा जब रिटायर हुनुभयो, तब हामीसँग त्यो प्रत्यक्ष हामीसँग प्रमाण छ कि उहाँको पेन्सन चाहिँ नि सिर्फ 450 रुपियाँ आउने थियो। 450 रुपियाँमा उहाँले चाहिँ नि हामी 4, 8, 9 जना दिदीबहिनीहरूलाई सबलाई कसरी हुर्कायो, कसरी पढायो, तर उसले इज्जतसँग पढाइ लेखाइ गरेर पढाइ लेखाइमा चाहिँ नि उहाँले पुरा ध्यान दिएर हामीलाई चाहिँ नि अगाडि बढ्नलाई मौका दियो। उहाँ चाहिँ जब भेडी गोठदेखि उहाँ चाहिँ नि भागेर जब भर्ती भयो, भर्ती भएर चाहिँ नि सबसे ठुलो कठिनाइ चाहिँ नि उहाँले चाहिँ नि पढाइ लेखाइकै सम्बन्धमा फेस गर्नुभयो। पढाइ लेखाइ नआउँदा उहाँलाई चाहिँ नि चिठी चाहिँ नि गाउँघरमा चाहिँ नि चिठी लेख्नुलाई चाहिँ नि उहाँलाई बहुत अप्ठ्यारो हुन्थ्यो, बहुत बहुत मुस्किल घडीहरू सामना गर्नु परेको थियो। यो रोमन इङ्ग्लिस होस्, नेपाली होस्, त्यसमा चाहिँ नि कोसिस गरेर पढ्दै म्यागजिनहरू पढ्न थालेको थियो। पछि चाहिँ नि जब एउटा पत्रकारले उहाँलाई सोध्नुभयो, सेकेन्ड वर्ल्ड वार पछि जब भिक्टोरिया क्रस पाएपछि उहाँले चाहिँ नि त्यही भन्यो कि मलाई चाहिँ नि भिक्टोरिया क्रस त उसलाई उहाँ त पहिला थाहै थिएन के हो, तर उहाँले भन्यो कि तपाईँलाई पढाइ मुस्किल लाग्यो कि भिक्टोरिया क्रस जित्न त्यो अप्ठ्यारो लाग्यो, मुस्किल लाग्यो। त उहाँले चाहिँ बडा स्वच्छ सिम्पल वेमा आन्सर दियो कि लडाइँमा त एकपालि लडाइँमा पस्यो गयो भने त यहाँ या त मार्ने हो या फेरि मर्ने हो, त्यो चाहिँ नि उसको रिप्लाई थियो। तर पढाइमा चाहिँ नि एउटा मान्छे चाहिँ नि पुरा आफ्नो मेन्टल, स्पिरिचुअल, आफ्नो फिजिकल टर्चर चाहिँ नि फेस गर्नुपर्छ। पढाइ चाहिँ नि उसलाई चाहिँ नि सबसे ठुलो त्यो डिफिकल्टी लाग्ने थियो। त उहाँले उसलाई स्पष्ट कुरा भनिदियो कि मलाई चाहिँ जो पढाइमा चाहिँ नि जो मेरो चाहिँ नि पढाइको लागि जो समर्पण छ त्यो चाहिँ नि म कहिले भुल्न सक्दिनँ भनेर तब आफ्नो छोराछोरीहरूलाई सबैलाई पढाइ लेखाइमा कमसेकम हामीहरूलाई चाहिँ नि पढाएर एउटा ग्रेजुएट बनाएर आफ्नो माथि निर्भर भएर बस्नु सिकाउनु भयो।
चाहिँ गच्चे घले बाबाको काइला भाइको छोरा सन्देश घले हो, सन्देश घले हो म। अनि छोटकारीमा म बाबाको एउटा चाहिँ उहाँको परिवार बारेमा केही भन्न चाहन्छु, बताउन चाहन्छु। आजको चाहिँ तीनवटा बोजूहरूलाई बिहा गर्नुभएको रहेछ। तीनवटा श्रीमतीबाट त्यो बेला जमानामा विक्रम बाजेको चाहिँ 20वटा सन्तान जन्मिनु भएको रहेछ। 20वटा सन्तान जन्मिँदा त्यो बेला मुखियाको ट्याममा एउटा ऊ रहेछ, कसैको 1000 पैसा पुग्यो भने धुरीबाट ऊ के अरे ऊ लगाउने, उर्दी लगाउने हुन्थ्यो रे। अनि यो बारपक गाउँमा चाहिँ गजे घलेको सन्तान चाहिँ मुरी पुग्यो, 20वटा भन्दा यो मुरी पुग्यो भनेर मुखियाले गाउँ फुकाएको होइन। तर त्यो 20वटा मध्येमा चाहिँ 6वटाको चाहिँ अहिले हामीले खासै इतिहास भेटिन। एउटा कान्छा बाबा चाहिँ अलि बितेको र ठुलो फुपू एउटाको बित्यो, बाँकी त खै अलि ठुलो भएर बित्यो या सानोमा बित्यो, त्यो 6वटाको त भेटिन। अहिले 14वटाको चाहिँ जीवित इतिहास छ। 14वटाको चाहिँ 7 भाइ 7 बहिनी, 7 भाइ 7 बहिनीमा अब सबै बित्नुभयो। मेरो बाबा पनि यो सेकेन्ड कोरोनामा बित्नुभयो। अहिले भनेको 14वटामा फुपूहरू पनि सबै बित्नुभयो। ठुलो फुपू 102 वर्षमा बित्नुभयो, अरू फुपू कोही 85, कोही 83, कोही 63, यसै गर्दै बित्दै एउटा बाबा 60मा। अहिले एउटा मात्रै जीवित हुनुहुन्छ कान्छा बाबा, अनि चाहिँ 85-86 सालको है। अब बाँकी सबै बितिसक्नुभयो। र अर्को एउटा चाहिँ यत्रो माया गरेर टाढा टाढाबाट दिदीबहिनी दाजुभाइ अफसर साहेबान जवान आइपुग्दाखेरिमा तपाईँहरूलाई लाग्यो होला गजे गलीको परिवार चाहिँ नि अलि सबै देखिन भनेर। केशर दाजु र दिदी कुमारी दिदी र सुनु दिदी आउनु भएको छ, अनि वाइबी दाई आउनु सकेन। हाम्रो बाबाको परिवारको डाटा चाहिँ जेठा दाई युके बस्नुहुन्छ डम्बर गले, महिला केशर गले भयो। हामी दाजु म अनि यहाँ सबैको सहयोगबाट 2019मा यो बनाउँदा बनाउँदै त्यहाँपछि 20मा चाहिँ नि फेरि यस्तै काम भयो, 21मा अलिकति ब्रेक भयो, 22बाट फेरि सुरु गर्दै गर्दै बल्ल यत्रो 5-6 वर्षमा गएर बल्ल सम्भव हुन सक्यो सब है। यस फाउन्डेसनमा बाहिरीबाट अहिलेसम्म हामीले सहयोग लिएको छैनौँ। अहिलेसम्म जतिसुकै पनि भएको छ, जतिसुकै पनि गरेछ, हामी परिवारमै चाहिँ आयत जोडेर चाहिँ गरेका छौँ सब। र आउँदो समयमा ठुलो आशा छ, यो अब यति बनाएर मात्रै त हुँदैन, यसलाई अब अगाडि चलाउनु पर्यो। यसमा कति चिजहरू हाम्रो मिस्टेक होला, कति गलत होला है। यसमा चाहिँ नि हाम्रो आदरणीय सुरेन्द्रराज पाण्डे मुख्यमन्त्रीज्यू अनि अन्य बुद्धिजीवीगण, हाम्रो भुपु साथीहरू सबैले सो सल्लाह हैन र सहयोगबाट मात्रै बल्ल यो अगाडि चल्नेछ। र।
भी.सी. गजे घले नेपाल तारा स्मारक फाउन्डेसन कार्यक्रमका कार्यक्रम सभापतिज्यू महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसीन यस गण्डकी प्रदेशका मुख्यमन्त्री अथवा गण्डकी गोर्खा जिल्ला क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खका हाम्रा आदरणीय मान्य सांसद र उहाँका श्रीमती भाउजू आदरणीय बिना पाण्डेज्यू, गोर्खा जिल्ला नेपाली कङ्ग्रेसका सभापति एवं मान्य श्री नन्दप्रसाद न्यौपानेज्यू, बारपा सुलीकोट गाउँपालिकाका उपप्रमुख सनमाया गुरुङज्यू र यस कार्यक्रममा बेलायती सेनाको तर्फबाट प्रतिनिधिका रूपमा उपस्थित हुनुभएका प्रतिनिधिज्यू, भारतीय सेनाको तर्फबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यू, आज हामी भी.सी. थमन गुरुङ, भी.सी. गजे घले र भी.सी. भानुभक्त गुरुङ जन्मिएको जिल्ला यो गोर्खा जिल्लामा अवस्थित छौँ र पनि भी.सी. गजे घले स्वयं आफू जन्मिएको जन्मथलो जन्मभूमि यो बारपाकमा हामी उपस्थित छौँ। यो गरिमामय उपस्थितको लागि म तपाईहरूलाई फेरि पनि स्वागत गर्दछौँ। धेरै सम्मान छ र तपाईहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरा, 2072 सालको आम विनाशकारी भूकम्पको केन्द्रबिन्दु यो बारपाकमा हामी अहिले बसिरहेका छौँ। जब त्यो बेला बारपाकमा एकै मिनेटमा हाम्रा घरहरू भत्किए, यहाँका सडकहरू भत्किए, खानेपानी भत्कियो र सारा यहाँका संरचनाहरू एकै मिनेटमा ध्वस्त भए र सारा बारपाकीहरूलाई पालमुनि बनाइदियो। केही छिन त हामी रोए कराए होला, चिच्याए होला, तर साहसी बारपाकीहरू त्यो भूकम्पसँग पनि अब डराएन। त्यसको भोलिपल्टदेखि हामी घाइतेलाई उद्धार गर्नको लागि हामी लागे, मृतक लासहरूलाई व्यवस्थापन गर्नको लागि हामी लागे, यहाँको भत्किएका सडकहरू निर्माण गर्नको लागि हामी लागे, खानेपानीको व्यवस्था गर्नको लागि लागे। यहाँ सञ्चार माध्यम पनि ठप्पै भयो। हामीले एउटा समाचार पनि 15 दिनपछि मात्र सुन्न पायौँ। पत्रकार मित्रहरू आउँदाखेरि मात्र पछि मात्र थाहा पाएँ बारपाक भूकम्प केन्द्र बिन्दु बनेर चाहिँ गएको रहेछ भन्ने कुरा पनि हामीले त्यो बेला थाहा पाए। र 10 वर्षभित्र हामी यतिको उठ्नको लागि सबै सङ्घ संस्थाहरू, सबै मित्रजनहरू र धेरै धेरै यहाँ बारपाकलाई माया गर्ने देश विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरूको माया ममता र उहाँहरूको सहयोगबाट हामी आज यति उठ्न सफल भएका छौँ।
सन् 1943को मे महिनामा हालको म्यानमार अन्तर्गत चीन हिल्समा भएको युद्धमा गजे घलेज्यूले आफ्नो युवा टोलीको नेतृत्व गर्नुभएको थियो। उहाँ स्वयं गम्भीर घाइते हुँदा पनि आयो गोर्खाली भन्दै अग्रपङ्क्तिमा रही जापानी सेनामाथि आक्रमण गर्नुभयो। उहाँको त्यस साहस र नेतृत्वले शत्रुलाई पनि पछि हट्न बाध्य बनायो। उहाँले देखाउनु भएको वीरताका लागि ब्रिटिस सेनाको सबैभन्दा प्रतिष्ठित पदक भिक्टोरिया क्रसबाट विभूषित गरियो। अब रह्यो स्मारक को नेपालमा अघि हाम्रो उद्घोषक बहिनीले भनिसक्नु भएको छ, एउटा डेपुटी फिल्ड डाइरेक्टरको रूपमा कार्यरत छु। 1970 सालदेखि गोर्खा वेलफेयर ट्रस्ट नेपालले देशभर हजारौँ पूर्व सैनिक र उहाँहरूको परिवारलाई राहत, आवास, स्वास्थ्य सेवा र आपतकालीन सहायता प्रदान गर्दै आइरहेको छ। हाम्रो सेवा केवल पूर्व सैनिकको परिवारमा मात्र सीमित छैन। हामीले नेपालभरिका सामुदायिक स्तरमा पनि विद्यालय निर्माण, खानेपानी आयोजना र ग्रामीण मेडिकल क्याम्प मार्फत लाखौँ नागरिकलाई सेवा र सहयोग पुर्याउँदै आइरहेका छौँ। हामीले भन्नुपर्दाखेरि अहिलेसम्म झन्डै नेपाली 20 अर्बभन्दा बढी हामीले को सेवा हामीले नेपालमा पुर्याउँदै आइसकेका छौँ। हाम्रो उद्देश्य एउटै मात्र छ, त्यो भनेको हाम्रा पूर्व सैनिक र तिनका समुदायले सम्मानपूर्वक सुरक्षित र स्वास्थ्यपूर्ण जीवन बिताउन सकुन् भन्ने चाहिँ हो।
मेरो छोरा जन्मसाथ बिजुली पसलमा जन्मेको छ।
यता भ्लगमा नि यसो दुई शब्द जानुहोस् न त।
मेरो छोराले जे कुरा प्राप्त गरेको छ मेरो अग्रजहरूले त्यो कुरा प्राप्त गरेन।
हजुर।
तपाईँले भिसी गजे घलेको भिसी बन्नको निम्ति सङ्घर्ष गरेर यहाँबाट गोरखपुरसम्म हिँडेर जानुभयो, लाखौँ कष्ट गर्नुभयो। पहिलोचोटि उहाँलाई सानो उमेर छ भनेर त्यो ब्रिटिस अफिसरले भर्ती लिएन।
हजुर हजुर हजुर,
लानी गल्लाले उहाँको अदम्य साहस, उहाँ राम्रो हुनुहुन्छ, टाढाबाट हिँडेर आएको बिरामी भएको कारणले मात्रै रिकभर हुन्छ।
भेट्न पायो। Thank you so much है, thank you है, thank you so much. ल अब हामी फोटो खिच्छौँ। पोखरादेखि हुनुहुन्छ है हजुरहरू?
त्यसरी मलाई गल्लाले भने त्यसपछि सेकेन्ड चार्ज त्यही गएपछि पछि नै भर्ती हुनुभयो।
आमा पनि पोखरा। हजुर हजुर, ल हामी फोटो खिच्छौँ है त।
त्यस कारणले हामीले हिजो हाम्रो नेपालको जस्तो अवस्था थियो त्यसलाई नेपाललाई हामीले यहाँ ल्याएका छौँ।
भिडियो हेर्नुहुन्छ ए? हजुर हजुर
अब अहिले तपाईँ यहाँ आएको युग हो, हामी यहाँ धेरै क्यामेराहरू देखिरहेका छौँ, धेरै साथीभाइहरूले तपाईँ भिडियो खिचिरहेको छ।
है, हजुर।
त म अनुरोध गर्छु कि हाम्रो भिजन, हाम्रो विचार हाम्रो समाजलाई सकारात्मक बाटोमा।
Thank you so much. आज भेट्न पाइयो प्रत्यक्ष रूपमा, धेरै धेरै खुसी लाग्यो।
हाम्रो माननीय सांसद श्री नन्द प्रसाद न्यौपानेज्यूलाई हजुरको भावनात्मक विचारहरूको लागि धेरै धेरै धन्यवाद। अब भने हामी को आशा राखेकी छु। चम्किलो घाम लागिरहेको छ, तैपनि बार्पा गाउँको चिसो हावाले माया स्वरूप लिइदिनु भएको छ र यस गण्डकी प्रदेश गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खका सांसद गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री सुरेश।
मेरो पोखरा अब मेरो गुरुङ मुभी त्यो मोल्सेलानी आउँदैछ कि नयाँ भिडियो, नयाँ मुभी, त्यो बेलामा आउनुपर्छ।
चिनायो। त्यस्तो व्यक्तित्वको स्मरणमा बनेको सङ्ग्रहालयको आज मैले उद्घाटन गर्ने मौका पाएँ।
मेरो नाम प्रमित गुरुङ।
कति कक्षामा पढ्ने?
म 4 कक्षामा हो।
4 कक्षामा हो। कति वर्ष हो र? कति वर्ष भयो भन न, कति वर्ष?
9 वर्ष।
9 वर्षमा 4 कक्षामा पढ्ने? ल त्यति हो।
नानी नानी मिरा गुरुङ हुने।
हजुर आमाहरू, हजुर हजुर नमस्ते।
ल नमस्ते। ल एकदम हामीले हेर्थ्यौँ।
बार्पा गाउँमा धेरै धेरै स्वागत छ।
ल एकदम धन्यवाद, रमाइलो लाग्यो है।
हजुर हजुर नमस्ते आमा, हजुरलाई पनि कस्तो लाग्यो बार्पा गाउँमा अनि आजको प्रोग्राम?
एकदम हामी त फर्स्टचोटि आएको, रमाइलो भयो लाग्यो। सेकेन्ड 5 इयरको एकदम रमाइलो, एकदम हजुर एकदम रमाइलो। सबै हाम्रो भुटो टोलीहरू जम्मा भएको छ होइन, टाढाटाढाबाट सबै दिदीबहिनीहरू भेट्नु पायो है, हजुरलाई भेट्नु पायो, युट्युबमा देखेको थिएँ मिरा गुरुङ छोरीलाई होइन,
हजुर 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 एकदम हजुर हजुर हजुर। अनि हजुरहरू चाहिँ लाउरेनी
लाउरेनी क्याप्टेन साहब सबै, हजुर क्याप्टेन साहब उहाँ हजुर श्रीमानहरू होइन, यही गजे घले पल्टनको सबै सबै जति नै छ हामी यहाँको सबै हाम्रो यो गजे घले पल्टनको हो।
क्याप्टेन साहब लाउरेनी। हजुर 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 हजुर
सबै अब यो हामी पोखरा, बुटोल, भजवा, के भन्छ अरे नारायणघाट, जहाँ तहीँबाट हामी जम्मा भएर सरसल्लाह भएर हामी आउनु पायौँ, एकदम खुसी लाग्यो है।
हजुर हजुर हजुर। टोली कतिजना हुनुहुन्छ अहिले हाम्रो जम्मा जम्मी? हजुर हजुरहरू कहाँदेखि अहिले चाहिँ?
हाम्रो अहिले
यदि यो सङ्ग्रहालय बनाउनको यो पुस्तक लेखिने नै आज हामी जति राम्रो पुस्ता छ जसले गजे घलेलाई चिन्यो,
नारायणघाटको चाहिँ चितवनबाट चाहिँ कतिजना हुनुहुन्छ टोली? हाम्रो 46जना। 46जना। पोखराबाट नि हुनुहुन्छ? पोखराबाट पनि हुनुहुन्छ। पोखराबाटको छुट्टै हो?
बुझ्ने कोसिस गर्यो, तपाईँहरू धेरैले सङ्घर्ष गर्नुभयो,
छुट्टै जना। ए चितवनबाटै
यही पुस्ताभित्र यो इतिहास समाप्त भयो।
300 लगभग। 300।
तपाईँले सङ्ग्रहालय
आमामामा, सबैजना लाउरिनी लाउरेहरू है।
यति वीर योद्धाको
आमा, एकदम खुसी लाग्यो। Thank you so much. हस् हस्।
किनकि अहिलेको हाम्रो समाज अगाडि बढ्ने भन्दा पनि नकारात्मक कुरालाई प्रश्रय दिने, सक्छु भन्ने भन्दा पनि हुँदैन भन्नेतिर जाने, केही यहीँ बसेर यहीँ केही गर्न सकिन्छ, केही मुलुकका लागि पनि हामीले गर्नु पनि पर्छ र गर्न पनि सकिन्छ भन्ने साहस, सैनिकहरूको साहस भन्दा कता कता निराशा, निरुत्साह, अन्यलता, त्यस्तो खालको यो समाज अगाडि बढिरहेको छ। जवान साथीहरू विभिन्न तहमा कठोरताका साथ।
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यस्तै गरी नायक पोखराबाट आउनुभएका सुबेदार मेजर अनल,
कस्तो आयो? Thank you भाइ, ल राम्रो आयो। कतादेखि हुनुहुन्छ हजुर चाहिँ?
म बुटवलदेखि, एक्स आर्मी हो, उल्के गजे घलेको पल्टनको।
बुटवलदेखि। हजुर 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 हजुर।
म क्याप्टेन इन्द्रबहादुर राणा।
धेरै धेरै धन्यवाद।
मेरो भेनाजुहरू उता दुबईतिर, भान्जा युकेतिर हुनुहुन्छ।
अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर हजुर।
दिदीहरूलाई एकदम खालि टिभीमा त्यही हेर्दै एकदम मनपर्ने सबै परिवारलाई।
समारोह निकै नै शानदार भएको छ भन्ने कुराको आशा राखेका छु।
मैले
आज
ए हजुर हजुर।
एकदम कहिले कहाँको कहिले कहाँको हेर्नुहुन्छ।
अवसरहरूको यो नयाँ यात्रामा रमाउँदै यति धेरै खुसीका अनुहारहरू देख्न पाउँदा
खालि उहाँ अस्ति पोहोर हामी यहीँ बाइकमा आएको थियौँ हजुरहरूसँग।
ए हजुर हजुर
हृदयस्पर्शी महसुस भइरहेको छ।
यहाँ अहिले यहाँको भोटुको अध्यक्ष हुनुहुन्छ पूर्वबहादुरजी, उहाँको
यो कार्यक्रमलाई समापनतिर लैजानको निम्ति कृतज्ञताको प्रतीक
हजुर हजुर।
उसमा होमस्टेमा बस्यौँ अनि हजुरको घरमा पनि गएको थियौँ।
आवश्यक पर्दछ भन्ने कुरामा विश्वस्त छु।
अहिले पनि हिजो अघि बिहान फोन गरेर एउटा फोटो लिएर आउनु मलाई पक्का
विशेष गरी हाम्रा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि
भन्नुभएको
ए ल,
र माननीय
फेरि आउँछ भाग्ने।
हजुर हजुर, धेरै धेरै धन्यवाद। यही भिडियो मार्फत है, धेरै धेरै धन्यवाद सुनाइदिनु
महानुभावहरूलाई उहाँहरूको अमूल्य
मलाई
होला।
उपस्थितिको लागि तथा अन्य कुनै
प्रत्यक्ष भेट्न पाइयो, एकदम खुसी
हजुर हजुर
खण्डमा भुलवश हुन गएको गल्तीहरूमा
लाग्छ। उहाँको चाहिँ एकदम फ्यान मेरो पुरै परिवार,
हजुर हजुर
म कार्यक्रम सञ्चालिका क्षमा
म लगायत मेरो दिदी
हजुर
प्रार्थी छु र
माया थापा
हजुर
यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका समायोजकज्यू
अनि भेनाजु हर्ष थापा दुबईमा हुनुहुन्छ, भान्जा
हजुर हजुर
श्री पूर्वबहादुर घलेज्यूलाई मञ्चमा आउनुहुन सादर अनुरोध गर्दछु।
युकेबाट पनि निकै त्यो एकदम मनपर्छ। यो बारपाकको मिरा गुरुङको चाहिँ
हजुर हजुर
र हामी फेरि नभेट्दासम्म तपाईँको दिन शुभ रहोस्।
एकदम हेरिरहन मनपर्छ, भेट्न जान पाए हुन्थ्यो। पोहोर साल पनि आएको थियौँ हामी, भेट्न
हजुर हजुर
तपाईँको
पाइएन।
हजुर
सफलता र नवीनताले भरिएको भविष्य र
हजुर चाहिँ कहीँ कामको सिलसिलामा कहीँ जानुभएको रहेछ।
हजुर हजुर
सुस्वास्थ्यको कामना गर्दै म कार्यक्रम सञ्चालिका
खुसी लाग्यो। हजुरको घरमा गएको थियौँ अनि
हजुर हजुर
यस कार्यक्रमको मञ्चबाट बिदा हुन चाहन्छु।
बारपाक धेरै घुम्यो, धेरै यहाँको जानकारी लिएर गयौँ,
धन्यवाद।
हजुर
धेरै खुसी लाग्यो।
शिवख्याङ।
हजुर।
आज प्रत्यक्ष भेट्न पाएँ, धेरै खुसी छु। हुन्छ, हजुर हजुर।
एकदम मलाई नि धेरै धेरै धन्यवाद। अनि हाम्रो हजुरको को को दिदी, भिनाजु, भान्जा सम्पूर्णलाई, हजुर सम्पूर्णलाई यही भिडियो
दिदी, भेना, भान्जाहरू, मेरो फ्यामिली।
यस सभाका सभाध्यक्षको नाताले आज हाम्रो प्रदेशका मुख्यमन्त्री
मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै सम्मान, माया अनि मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न।
सेनामै जाउँ भन्ने चाहना हुन्छ। त्यसले गर्दाखेरि हामी सकेसम्म सेनामै पुग्ने र भर्ती हुने कोसिस गर्छौँ। त्यसले गर्दाखेरि आज सबै हाम्रो भी.सी गजे साहबको चाहिँ अब मेरो बुवा पनि हो, तर उहाँको हामीले धेरै व्याख्या गर्नु चाहिँ पर्दैन। तर भन्दाखेरि अहिले यहाँ सबैको पेटमा मुसा पनि कुदिसकेछ। त्यसले गर्दाखेरि आजको यो सभालाई यहीँ समापन गर्ने उद्घोषणा सम्मान गर्दै आजको यो सभालाई यहीँ बिदा गर्न चाहन्छु। ल, धन्यवाद।
धन्यवाद। ताली। ल ल ल ल, खिचौँ खिचौँ। तपाईँहरू आउनु पर्यो नि युट्युबमा फेरि। Thank you, thank you. ल अब हाम्रो खाना। नमस्ते बुवा, नमस्ते। सन्चै बुवा? लाइन लाग्दै है।
कतादेखि हुनुहुन्छ हजुरहरू?
हामी चितवन भरतपुर 8बाट।
चितवनवासी। हजुर हजुर, एकदम खुसी लाग्यो आज भेटघाट गर्न पाइयो।
बिहान त देख्नु भएन त, हामीले त यहाँ।
हो र? हाई हजुर हजुर, वा नमस्ते छ है।
हेलो नमस्ते, फलोवर हो तपाईँको भिडियो मैले हेरिरहन्छु।
हजुर हजुर, आमामा कतादेखि हुनुहुन्छ? हजुर,
म
भिडियो हेर्नुहुन्छ?
हेर्छु मैले,
आज प्रत्यक्ष देख्न पाइयो, कस्तो लाग्यो?
राम्रो लाग्यो। आउने विचार थियो, मौका पनि पर्यो र यहाँ आएँ, राम्रो लाग्यो।
है? Thank you, thank you. हजुर,
भुकुको अध्यक्ष हुनुहुन्छ उहाँ।
ए हजुर हजुर, एकदम खुसी लाग्यो। सबैजना हुनुहुन्छ, आमाहरू बुवाहरू सबैजना। धेरै जसो चाहिँ मेरो युट्युब भ्युवरहरू हुनुहुँदो रहेछ। सो अहिले कुराकानी भइरहेछ, त्यही त है, लाइन लाइन गर्नु परेछ। हजुर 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 म्याडम, हजुर नमस्ते। हजुर नमस्ते आमा। हजुर हजुर, thank you so much, thank you. हेर्न पाइयो। हजुर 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 है, लुकी लुकी खिच्दै हुनुहुन्छ फेरि। हजुर भिडियो हेर्नुहुन्छ? ल एकदमै खुसी लाग्यो, thank you so much. कतादेखि हुनुहुन्छ हजुरहरू चाहिँ? तनहुँ खैरेनी। ए हाम्रो छिमेकी गोर्खाको, ठ्याक्कै गोर्खा र तनहुँ त होइन सँगै हो होइन। एकदमै खुसी लाग्यो, thank you so much. कस्तो लाग्यो बारपा गाउँ आएर हजुरहरूलाई? खुसी लाग्छ? हजुर
स्विजरल्यान्ड हुन्छ भनेको अवश्य हुन्छ भन्ने लागेको छ है।
लागेको छ है। ल thank you. नमस्ते बुवा। घर त उ त्यो माथि, उ त्यो मनी डाँडादेखि। हजुर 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 हजुर, हेर्नु भएको रहेछ है। Thank you, thank you so much. यता जाने उता जाने गर्नुभएको छ त, भर्खर भर्खर भयो।
हजुर,
हजुर हजुरको नाम?
म पनि यही उसको यही गाउँपालिकाको वार्ड नम्बर 8को 15 हो त, 15को त ठिक छ।
हाम्रै गाउँ गोर्खाली। ए मलाई त
मैले हिजो सरसँग मैले चाहिँ राम्रो परिचय भयो है। म एकदम मैले टिभीमा मोबाइलमा म सधैँ तपाईँको त्यो गर्छु क्या होइन, ठिक छ।
हजुर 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 एकदम जानुहुन्छ?
मलाई खुसी लाग्छ,
हजुर हजुर
एकदम खुसी लाग्छ यस्तो टिचरलाई होइन, नयाँ फ्रेस ताजा यथार्थ।
हजुर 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 कता?
आजकल बच्चालाई के थाहा छ होइन।
हामी बस्ने ठाउँमा कि कता लानुभएको भन्दा मेरो बहिनीको घरको छेउमा भनेर भन्नुभयो क्या।
हजुर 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 अँ ए हाई हाई, हजुर हाल्नु हाल्नु, ल thank you. तरकारी नै हाल्नु मलाई। अँ thank you. Paneer पनि गरौँ न त। ए भयो भर्खर सबै, तर मलाई स्पेसल भयो है। Thank you thank you. फुइले त्यहाँ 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 फुइले क्या। ल ल हुन्छ हौ। ए ल थेप्न चम्चा कि मैले गइजाँदैछन्, थेप्न चम्चा कि बनाइजा ललचङ्नु अब ऐ त्यहाँ अनि गाला यो ललचङ्नु अब बसे गाला रातै। मम्मा सबैजना खाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ नुहेनै सया छ म। अँ
सँगै एउटा टिका हाल्नु मन लागेको थियो, त्यही भएर नि।
र ए हजुर हेर्नु ल। ए ल राम्रोसँग जानु होला, फेरि पनि आउनु होला है। Bye bye. हजुर मुस्ताङतिर अलिक पछि।
मुस्ताङतिर जाने होइन?
हाई बाई, राम्रोसँग जानु होला। कति छोटो मिठो भयो है तपाईँहरू, फेरि अझै जानुपर्ने भयो है।
असाध्यै रमाइलो भयो, मिठो भयो।
हजुर हजुर
युट्युबरलाई भेट्यौँ।
भेट्न पाइयो है।
भेट्न नि पाइयो।
ल thank you so much. ल फेरि पनि आउनु होला है। ल हस् हस् ल नमस्ते दाजु झोले।
हजुरलाई प्रत्यक्ष भेट्न पाउँदा धेरै खुसी लाग्यो है।
हजुर हजुर thank you so much.